चोरी खान पल्केको त। हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ है। सो जिन्दगीलाई I love you खेलेर सेलिब्रेट गरौँ र एक लट हुन्छ। सो म भन भन भाइ भन्छु, तपाईँ I love you भन्ने ल। अब देउसी
नमस्कार दर्शकवृन्द, यतिखेर हामी तेस्रो खैरेनी महोत्सवमा छौँ र ज्योति मगरको प्रस्तुति रहेको छ।
लजिलो पर्छ। केटी मान्छेको सुन्दरता केटी मान्छेको गहना हो,
म त्यो तपाईँलाई देखाउन लागिराखेको छु है।
लाज केटी मान्छेको गहना हो भनिन्छ होला नि।
ल सुनिरहनु भएको छ, एकदमै रमाइलो हुनेवाला छ आज।
लाज केटी मान्छेको गहना होइन केटी हो,
म त्यो
लाज केटी मान्छेको कमजोरी हो। कोही सोल्टी आएर कता हो सोल्टीले छिटिक्क परेर भन्यो भने नि पहिलो जान आँटेको साले लान सक्छस् भन्नुपर्छ। सेक्सी आवाज सुन्नु छ ल। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त। गाडी बेलामा भनौँ मजा आएन। त्यो शब्द सुन्दाखेरि कानलाई पनि मजा आउनुपर्छ कि कानलाई तपाईँलाई थाहा छ, हेर्दा आँखालाई मजा आउनु पर्यो, गाउँदा घाँटीलाई मजा आउनु पर्यो, नाच्दा खुट्टालाई मजा आउनु पर्यो, सुन्दा कानलाई मजा आउनु पर्यो।
यतिखेर ज्योति मगरको प्रस्तुति धमाधम रहिराखेको छ।
अनि बाँकी कुन कुन अङ्गलाई के के गाउँदा गर्दा मजा आउँछ त्यो तपाईँले भन्नै पर्दैन। एकलट चाहिँ कानको मजाको लागि ढाडी बिरालो नभन्ने है त, सेक्सी बिरालो भनौँ ल।
यतिखेर तपाईँले देखिरहनु भएको छ।
चोरी खान पल्केको त आएन त मजा। त्यसैले मजा भन्ने कुरा आउला कि भनेर कुरेर बस्ने होइन, आफूले क्रिएट गर्ने हो। किनकि हाम्रो जिन्दगी पनि बाउआमाले मजा लिँदा लिँदै आएको जिन्दगी हो। सो प्रत्येक पल पलको मजा चाहिँ उठाउनुपर्छ है त। ल अहिलेलाई मजा लियो है त सेक्सी बिरालो भनेर ल। चोरी खान पल्केको त, चोरी खान पल्केको त, चोरी खान पल्केको त। ओके, सो खैरेनीको मेरो सेक्सी बिराली बिरालोहरूको लागि गीत ट्राई।
र यसै बिचमा चाहिँ म एउटा आग्रह पनि गर्छु, यो स्टेज चाहिँ एकदमै बलियो छ, ज्योतिजीको दुर्घटना हुँदैन, तर त्यो बारहरू अलिकता कमजोर भएको कारणले तपाईँहरू अलिकता पछाडि पछाडि जानको लागि आग्रह गर्दछु। तपाईँले नै भनिदिनुहोस्,
सुरुदेखि बजाउनु त सोल्टीले मलाई डिस्टर्ब गर्यो।
ए सोल्टी डिस्टर्ब नगर।
डिस्टर्ब गरेको होइन, सुरक्षा अपनाएको हो। तपाईँको लागि त्यो यो स्टेज एकदमै बलियो छ, तर त्यो हाम्रो दर्शक जो तपाईँहरूको फ्यान हुनुहुन्छ उहाँहरूको सुरक्षाको निमित्त हामी एकदमै चिन्तित छौँ।
ए
त्यो कारणले थोरै पछाडि पछाडि सर्दिनु होला, त्यो बार भत्किनै लागिसकेको छ, त्यो कारणले गर्दा अलिकता पछाडि सरेर उहाँलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अनि तिमी पनि बलिया हौ नि।
धन्यवाद।
यतिको सुरक्षा आफूले पनि अपनाएको भए,
ए
त्यतिको सुरक्षा आफूले पनि अपनाएको भए यो सोल्टीको बालबच्चा पनि हुँदैन थियो होला। सो अहिलेलाई चाहिँ होइन, सोल्टीलाई एउटा मात्रै एडभाइस दिन्छु, हामीले त आफ्नो सुरक्षाको ख्याल आफै गरिहाल्छौँ, हो कि होइन?
सोल्टी खा। गुरुङ हो, गुरुङ हो, राजन दिल गुरुङ हो।
तर तपाईँले पनि सुरक्षाको ख्याल राख्दै पर्समा के के राख्ने गर्नु होला है। सो यति बेला चाहिँ आफ्नै सुरक्षालाई ध्यान दिनु।
है
भर्खर सुरु हुन लाग्थ्यो सोल्टीले यार मोडी
मोडै बिगारिदियो क्या सोल्टीले, के गर्ने हो?
गीत बजिरहेको बेला भर्खर नाच्न लागेको बेलामा बोलिदिएर भने बेबीले है।
गुरुङ हो, गुरुङ।
सो एकचोटि सुरुबाट बजाउनु ल, हल्ला चाहिँ यही चाहिन्छ है।
दर्शकवृन्द, यतिखेर चाहिँ ज्योति मगरको प्रस्तुति तपाईँले देखिरहनु भएको छ।
माथि पनि बिरालो, तल पनि बिरालो, माथि पनि बिरालो, चोरी खान पल्केको त। पुग्यो उमेर 18, 16 पुग्यो, 17 पुग्यो, पुग्यो त। Thank you, I love you sexy बिरालो। अर्को गीत है। जलमा परेका पौला हो, जलमा परेका पाउला हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन। कसले भन्यो देउसीरे? देउसीरे त बच्चा बच्चीले खेल्छ के? हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ है। सो जिन्दगीलाई I love you खेलेर सेलिब्रेट गरौँ र एक लट हुन्छ। सो म भन भन भाइ भन्छु, तपाईँ I love you भन्ने ल। अब देउसीरे हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you भन। Okay, I love you too.
I love you too भन्नु न।
लट्ठी जान्छ राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you भन, हे I love you भन, हे I hug you भन, हे I kiss you भन। त्यो त भन्ने होइन नि,
मामा।
I kiss you त भन्ने भन्दा पनि गर्ने हो सिधै। आमामा नटी बेबीहरू, धेरै ठाउँमा त मैले केटाहरू मात्रै नटी देखाएको थियो त। खैरनी फर्स्ट टाइम मैले केटीहरू बढ्ता नटी देखिरहेछ। But I love naughty girls, I love naughty boys है। हामीलाई किन चाहियो भने सुटेड बुटेड 10 to 4 वाला ढाका ढल्काएर एकदम आदर्श पुरुष भएर होइन, तर चुकुल लगाइसकेपछि सबै सराफत सबै नैतिकता उतार्ने मान्छे हामीलाई किन चाहियो? हामी त यस्तै नटी हो नि हो, सामाजिक रूपमा पनि सार्वजनिक ठाउँमा पनि। तर हामीलाई हाम्रो हक थाहा छ, हो कि होइन? हो कि होइन? हामीलाई पनि यो पनि थाहा छ कि बन्द कोठाभित्र एउटा पुरुष र एउटा महिला हुन बित्तिकै नैतिकतालाई तोड्नै पर्छ भन्ने छैन। त्यसैले म एउटै कुरा भन्छु, दौरा सुरुवाल लाएर, दौरा सुरुवाल ढाका टोपी लाएर नैतिकता बेच्ने पुरुष र गुन्यो चाली सारी लाएर, गुन्यो चोलो सारी लाएर इमान बेच्ने महिला भन्दा शरीर बेचेर पैसा कमाउने वेश्या धेरै माथि छिन् है, धेरै माथि छिन्। सो
के भने मैले बुझिनँ।
हामी नटी हुँदैमा, दुई चारवटा टक गर्दैमा, रमाइलो बात गर्दैमा होइन, हल्का डबल मिनिङ बोल्दैमा, तर हामी के छौँ भन्ने कुरा हामीलाई थाहा छ नि त है। सामाजिक प्राणी हौ हामी, हो कि होइन? खैरनी, I love you Khairani. त्यसैले रमाइलो गर्न कसैले रोक्दैन, तपाईँ बोल्नुहोस्, रमाइलो गर्नुहोस्, बिन्दास मजा लिनुहोस्, मजा गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्। तर चुकुलभित्र लगाइसकेपछि अर्को पार्टनर कम्फोर्टेबल छ कि छैन भन्ने कुरा बुझ्नु होला। भन्दै यो गीत सबैजनाले एकदमै लाउड बोल्ड सेक्सी आवाजमा है त, आहा ल र पर। अझै मजा आएन, अझै के छ माथि चढ्ने केटा, चढ न चढ। तर त्यो बोक्ने केटा चाहिँ बलियो रहेछ, त्यस्तै बलियो केटा चाहिँ I like त्यस्तो बलियो टाइपको केटा है। सो अलि लाउड भएर त आहा ल र पर, आहा ल र पर, आहा ल र पर, आहा ल र पर। यति चाहिँ तपाईँले भन्नुपर्छ है त। यो गीत विशेष गरी खैरेनीको ब्युटिफुल ब्युटिफुल सोल्टिनीको तर्फबाट ह्यान्डसम ह्यान्डसम सेक्सी सेक्सी सोल्टीहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो, हो कि केटा? एउटा केटाले धोका दियो भन्दैमा त्यसको पछाडि रुनुपर्छ भन्ने छैन है केटा।
बैना भो मेरो प्यारी प्यारी सोल्टिनीको तर्फबाट जाली रुमाल सबैजनाले एउटै आवाजमा साथ दिनु होला है त। Thank you.